10,000 जना लागे अरे। अघि उता एउटा ढुङ्गो उठाउन 100 जना आमाहरू लाग्नु भएको थियो शतासीधाम। भक्तवत्सल भगवानको ढुङ्गो राखेको रहेछ, यत्रो ढुङ्गो अघि म पनि गएको थिएँ, अनि किन उठाउनु भएको भन्दा यो ढुङ्गो उठाउँदाखेरि रोग जान्छ अरे। अहिले गानो गयो भने चाहिँ त्यो तपाईँहरूको श्रद्धा होला, भक्ति होला, नउचाल्नुहोस् भन्न खोजेको होइन, प्रणाम गर्नुहोस् न। कसले हावा लगाइदिन्छ अनि त्यतैतिर एक दुईजनाले सक्नु भएन, लगभग लगभग 20 जना माताजीहरूले त्यो ढुङ्गो उठाउँदै हुनुहुन्थ्यो, शिला उठाउन भन्नुभएको थियो। त्यस्तै गरेर आज यो धनुष उठाउन पनि दश सहस्र हजारौँ राजाहरू लागे, किन उठाउनको लागि, तर उठाउन त के हल्लाउन पनि सकेन। अब के गर्न सकेनन्, हल्लाउन पनि सकेनन्। राजा जनकका शरीरबाट चिटचिट पसिनाहरू आए, सहन सक्नु भएन। त्यस पछाडि आज राजा जनकलाई मनमा विक्षिप्त भयो। त्यस पछाडि त्यो भरी सभाको बीचमा राजा जनकले भन्नुभयो, किन कुनै वीर क्षत्रियहरूले धनुष उठाउन सकिरहेको छैन? एउटै शब्द उच्चारण गर्नुभयो के, अब जाने को माखैबाट माने, वीर विहीन महिमे जाने। मलाई के थाहा, यो पृथ्वीमा परशुरामजीले क्षत्रियहरूलाई वीरविहीन गराइसक्नु भएको रहेछ भनेर मलाई के थाहा, म यस्तो प्रतिज्ञा गर्ने थिइनँ, मेरी छोरी विवाह गरेर दिन्छु भनेर म भन्ने नै थिइनँ नि। नाथे यति धनुष उठाउने बल कसैको पनि रहेनछ। मेरी छोरीले देब्रे हातले उचालेको धनुष आज वीर क्षत्रियहरू मरिसकेका रहेछन्, मारिसकेका रहेछन् परशुरामले। वीरविहीन भएको रहेछ, महिमे जाने, पृथ्वी रहित भए, वीर रहित भइन् पृथ्वी। यति मात्रै के भन्नुभएको थियो, कसैलाई असर परेन अरे गालीको, एउटै मात्रै व्यक्तिलाई असर पर्यो। कसलाई थाहा छ? लक्ष्मणलाई। राम पनि रिसाउनु भएन। राम भनेको मणि, लक्ष्मण भनेको फणी। किन? मणिभन्दा पहिले फणी उचालिनु पर्छ अनि मात्रै रामको काम आउँछ। लक्ष्मण भनेको के हो? राम भनेको रघुकुल मणि, अनि मणिको माथि के हुन्छ? फणी। शेष हुन् नि त लक्ष्मण त। लक्ष्मणलाई एकदम अब के हुन थाल्यो त भन्दा भित्रबाट पैदा भएर आयो। राजा जनकले गाली गर्नुभएको होइन अरे, गोस्वामी तुलसीदासजी भन्नुहुन्छ बोधमा क्रोध गर्नुभएको, बोध राखेर क्रोध गर्नुभएको। मैले भने नि, घर चलाउँछ आगोले, भात पकाउँछ आगोले, शरीरमा लाग्यो भने शरीर पनि जलाउँछ। आगोको हामी के को लागि प्रयोग गर्छौँ? भात पकाउनको लागि, शरीर जलाउनको लागि होइन, घर जलाउनको लागि होइन। त्यसैले क्रोध पनि शरीरलाई नाच्नको लागि होइन, बोधको लागि, बोध राखेर क्रोध गर्नुभयो। अब जानेको होइन तजौ आसन, यो धनुष कसैले पनि उठाउन सकेन, वीरविहीन भइसकेका रहेछन् भनेर यत्तिकै लेखेका भनेको त राजा जनकले यसो हेर्नुभयो क्षत्रियहरूप्रति कसैलाई असर पर्यो कि भनेर, कोही छैन। र अब लक्ष्मणलाई चाहिँ राता राता आँखा परेर एकदम शरीर उठ्न लागेको देख्दाखेरि राजा जनकले भन्नुभयो काम भयो। अब मनमा नै सोच्नुभयो अब चाहिँ काम हुने रहेछ। लक्ष्मण नउठिकन, किन सन्तहरू के भन्नुहुन्छ, लक्ष्मण भनेको दण्ड हो, राम भनेको झन्डा हो। कुनै पनि झन्डा फरफराउनको लागि दण्डको आवश्यकता पर्दछ, दण्ड नभइकन झन्डा फरफराउँदैन, दण्ड चाहिन्छ। त्यसैले लक्ष्मण जब जागृत हुनुभयो, थाहा पाउनुभयो, त्यस पछाडि जनकजीको वचनलाई त्यस पछाडि के भन्नुभयो, त्यही समाजको बीचमा के भन्नुभयो, ए राजा जनक एउटा कुरो ध्यान दिएर सुन्नुहोला, रघुवंशिनी महो जौ कोही होई त्यही समाज अस कही न कोही। रघुवंशीहरू, वीर रघुवंशीहरू जहाँ हुन्छन् त्यस्तो समाजमा यस्तो वचन कसैले पनि भन्न मिल्दैन। तपाईँले यो किन भन्नुभयो? परशुरामले क्षत्रियहरूलाई वीरविहीन गरिसके, जहाँ रघुकुल शिरोमणि श्री राम हुँदाहुँदै यस्तो दुर्वाच्यहरू बोलेर होच्न पाइँदैन। सुनहो भानुकुल पङ्कज भानु कहौँ स्वभाव न कछु अभिमान। र म अभिमान नगरिकन, लक्ष्मणजीले पनि क्रोध नगरिकन म रघुकुलका शिरोमणि श्री रामलाई रामको चरणमा शिर राखेर भन्छु, म पनि क्रोध गर्दिनँ। तर यो राजा जनक तपाईँको शिवधनुष छ नि, यो शिवधनुषलाई उठाउने कुरो गर्नुहुन्छ, म त यो काँचो घडाको तर यसलाई फुटाइदिन्छु। सबैजना छक्क परे, अरू राजाहरू डराएछन्, ए अघि नै घर गएको भए भनेर यसले त पछार्छ कि क्या हो भनेर। लक्ष्मणले यति मात्रै के भनेका थिए कि काँचै घटा जिमी डारो फोरी, सुकेको घडा उदाहरण दिनु भएन, काँचो घडा भन्नुभयो। किन थाहा छ? काँचो घडा बनाउँदा बनाउँदै फुट्यो भने जोडिन्छ, सुकेको घडा जोडिँदैन। कसैले सोध्यो अरे तोड्न त तोड्ला हो, अनि तिमीले जोड्न सक्छौ भन्दा जोड्नेवाला छेउमै बसेको छ भन्दा रहेछ। रामले त हो जोड्ने। एउटा राजाले भनेछ साँच्चै नै यसले यो राजाको धनुष के यसले त पृथ्वीलाई ब्रह्माण्डलाई नै उचाउँछु भन्यो, यसले उठायो भने हामीलाई के हुन्छ भनेर सोधेछन्। छेउमा बसेको राजाले के हुनुहुन्छ, जसो संसारलाई हुन्छ त्यस्तै हुन्छ। म त अघि घर जानुपर्ने रहेछ भनेछ। घर गएर पनि के गर्नु, ब्रह्माण्डै उठाउँछ भनेपछि ब्रह्माण्डदेखि तेरो बाहिर घर छ, तेरो घर ब्रह्माण्ड बाहिर छ र? नाथ जान असहाय हो, ब्रह्माण्डभन्दा बाहिर त कसैको पनि घर छैन, अनि कहाँ जाने? अब सबैले यो कुरा भने। त्यस पछाडि आज हजुरले जे भन्नुभयो यो तेरे मलाई हामी रघुवंशीहरूलाई राम्रो कुरो लागेन, त्यसो भएको हुनाले यो धनुषलाई उठाउने वीरहरू पनि रहन्छन् भनेर यति भन्नुभएको थियो। यसरी भन्नुभएको थियो। सन्नावट छायो। विश्वामित्रले त्यही अवसरमा उहाँले कुरो बुझ्नुभयो। विश्वामित्रले के भन्नुभयो? समयको शुभ बेला आइसकेको छ। के विश्वामित्रले यसो विचार गर्नुभयो, शुभ बेला आइसकेको छ। अघिसम्म भन्नुभएको थिएन, बेला नआइकन किन अब दण्ड जब बोल्यो, अब झन्डाको पालि आयो। अनि विश्वामित्र
समय शुभ जानी विश्वामित्र, समय शुभ जानी, बोले स्नेह मय वाणी, बोले अति स्नेह मय वाणी।
बोले अति
उठौ राम भजौ भाषा, मेटौ आज जनक परिताप। राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम।
सियावर रामचन्द्र भगवानको
जय जय।
र एकैछिन मैले अब रोकेँ, केही सम्मान लागू। अब ठिक धनुष मात्रै तोड्न बाँकी छ, राम मात्रै उठ्न बाँकी छ। अब एकैछिन धेरै गर्नुहोला।